निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएकाहरूको उजुरीमाथिको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने स्पष्ट पारेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार दिएकाहरूको उजुरीको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले नै टुङ्गो लगाउने गरी आवश्यक व्यवस्था मिलाएको बताएका छन्। आइतबार असोज 23 गते निर्वाचनका लागि उम्मेदवारी मनोनयन गरिएको थियो भने सोमबार अपराह्न 3 बजेसम्म त्यसमाथि दावी विरोध र उजुरीको समय तोकिएको थियो। कर्णाली प्रदेशका केही जिल्लाहरूबाट विद्युत र टेलिफोन दुवै अवरुद्ध भएकाले त्यहाँ मनोनयन भएका उम्मेद्वारको डाटा भने आउन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले उम्मेद्वारहरूमाथि परेको उजुरी पुष्टि हुने प्रमाण भेटिए उनीहरूको उम्मेदवारी स्वतः रद्द हुने पनि बताएको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुँदैछ। बारा प्रहरीले 9 लाख नक्कली नेपाली नोटसहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। सोमबार जिल्ला प्रहरी कार्यालय बाराले पत्रकार सम्मेलन मार्फत नक्कली नेपाली नोटमा संलग्न 3 जनालाई सार्वजनिक गरेको हो। नक्कली नोटसहित पक्राउ पर्नेमा भारत मोतीहरी पूर्व चम्पारण पिपराकोठी बस्ने 25 वर्षीय रञ्जित कुमार मुखिया, कलैया उपमहानगरपालिका वडा नम्बर 15 बस्ने 34 वर्षीय सैनुल्लाह अन्सरी र सिमरनगढ नगरपालिका वडा नम्बर 2 बस्ने 36 वर्षका बिनाका मुखिया बिना रहेको बाराका प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले बताए। प्रहरी उपरीक्षक बोगटीका अनुसार असोज 21 गते रञ्जितले सिमरनगढ नगरपालिका 5 कनकपुर स्थित एसपी साइन मोटरसाइकल लिएर नेपाल भित्रने क्रममा पक्राउ परेका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै सैनुल्लाह र बिनाका पनि संलग्न रहेको देखिएपछि असोज 23 गते उनीहरूलाई पनि पक्राउ गरिएको प्रहरी उपरीक्षक बोगटीले बताए। उनीहरू विगत लामो समयदेखि नक्कली नेपाली नोट नेपालमा विभिन्न माध्यमले भित्राउँदै आएको गिरोह नै रहेको बताए। उनले निर्वाचन र चाडपर्वको मौका छोपी सिमरनगढ इलाकामा नक्कली नोटको कारोबार गर्दै आएको अनुसन्धानको क्रममा देखिएको बताएका छन्।
पर्सा प्रहरीले 28,56,000 भारतीय रुपैयाँ सहित 3 जना नेपाली महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटका 45 वर्षीया अनिता तामाङ, 30 वर्षीया मन्जु तामाङ र 44 वर्षीया सरिता अग्रवाल रहेका छन्। भारतको रक्सौलबाट वीरगञ्जतर्फ आइरहेका उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीले खानतलासी गरेको थियो। अनिताको साथबाट 2000 दरका 55 थान र 500 दरका 5380 थान भारतीय रुपैयाँ बरामद भएको हो। यस्तै मन्जुको साथबाट 500 दरका 112 थान नोट बरामद गरेको पर्सा प्रहरीले जनाएको छ। नेपालमा 500 दरको भारतीय नोट प्रतिबन्ध छ। आइतबार 44 अङ्कले बढेको नेप्से परिसूचकमा सोमबार 27 अङ्कले गिरावट आएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक 27.16 अङ्कले घटेर 1871.22 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 1.44 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.56 अङ्कले र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.89 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 233 कम्पनीको 31,55,695 किता सेयर 97,17,67,714 रुपैयाँको कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमा म्युचुअल फन्ड बाहेक 12वटा उपसमूहको सूचक घटेको छ।
पर्सामा 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा क्षेत्र छन्। आइतबार भएको मनोनयनमा पर्सामा कुल 144 जनाको उम्मेदवारी परेको हो। तीमध्ये स्वतन्त्र उम्मेद्वारको संख्या 82 छ। 4 प्रतिनिधि सभा सदस्यका लागि 50 जनाको उम्मेदवारी परेकोमा 24 जना स्वतन्त्र उम्मेद्वार छन्। यस्तै 8 प्रदेश सभा सदस्यका लागि 94 जनाको उम्मेदवारी परेकोमा स्वतन्त्र उम्मेद्वारको संख्या 58 छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यका लागि 22 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये दलगत रूपमा 10 जनाको र स्वतन्त्र 12 जनाको उम्मेदवारी परेको निर्वाचन अधिकृत विनोद कुमार पोखरेलले जानकारी दिएका छन्। यस्तै प्रदेशसभा सदस्यका लागि पर्सा 1 को कमा 17 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 11 जनाले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। त्यसैगरी 1 को खमा 16 जनाको उम्मेदवारी परेकोमा 12 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै पर्साको निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यतर्फ 11 जनाले उम्मेदवारी दिएकोमा 3 जनाको स्वतन्त्र उम्मेदवारी दर्ता भएको छ। त्यसैगरी पर्सा क्षेत्र नम्बर 2 को कमा 9 जनाले उम्मेदवारी दिएका छन्। तीमध्ये 5 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै पर्सा 2 को खतर्फ 14 जनाको उम्मेदवारी दर्ता भएकोमा 9 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसैगरी पर्साको निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यका लागि 11 जनाको उम्मेदवारी परेकोमा 5 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्रदेश सभा सदस्यमा पर्सा 3 को कबाट 13 जनाले उम्मेदवारी दिएकोमा 8 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ। त्यस्तै पर्सा 3 को खमा 14 जनाले उम्मेदवारी दिएकोमा 8 जनाले स्वतन्त्र उम्मेदवारी दिएको निर्वाचन अधिकृत योगनाथ ढकालले जनाए। पर्साको निर्वाचन क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्यतर्फ 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये 4 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसैगरी पर्सा 4 को कमा प्रदेशसभा सदस्यका लागि 4 जनाको उम्मेदवारी परेकोमा 1 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने 4 को खबाट 7 जनाले उम्मेदवारी दिएकोमा 4 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ।
धादिङमा ठूला पार्टीहरूले पनि अधिकांश ठाउँमा पुरानै नेताहरूलाई फेरि अवसर दिएका छन्। यसपटकको निर्वाचनमा धादिङका लागि पार्टीको नेतृत्व गर्दै उम्मेदवारी दिनेहरूमा 3 जना बाहेक सबै विगतका निर्वाचनहरूमा भाग लिएका व्यक्तिहरू छन्। प्रतिनिधि सभाको 2 र प्रदेशसभाको 4वटा निर्वाचन क्षेत्र रहेको धादिङको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे गठबन्धनको सहयोगमा उम्मेद्वार बनेका छन्। त्यस्तै नम्बर 1 को प्रदेशसभा 1 मा गठबन्धनबाट कंग्रेसका युवा नेता मधुकुमार श्रेष्ठले दोस्रो पटक टिकट पाएका हुन् भने प्रदेशसभा 2 मा नेकपा माओवादीका शालिग्राम जमकटेल गठबन्धनबाट साझा उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 1 को 1 र 2 मा नेकपा एमालेका तर्फबाट रमेश आचार्य र गजेन्द्र थपलियाले टिकट पाएका हुन्। धादिङ जिल्लाको संसदीय निर्वाचनमा आचार्य नयाँ अनुहार हुन्। यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 मा पुरानै अनुहार दोहोरिएका छन्। नेपाली कंग्रेसका धादिङ जिल्ला सभापति रामनाथ अधिकारी गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एवं निवर्तमान सांसद खेम लोहनी एमालेबाट उम्मेद्वार बनेका छन्। लोहनी 2074मा विजयी भएका व्यक्ति हुन्। अधिकारी 2056को संसदीय निर्वाचनमा पनि विजयी भएका थिए भने 2064 र 2070मा पराजित भएका थिए। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेशसभा 1मा भने नेपाली कंग्रेसका पूर्व जिल्ला सचिव गोविन्द लम्सालले गठबन्धनबाट उम्मेद्वार बन्ने अवसर पाएका छन्। संसदीय निर्वाचनका लागि लम्साल पनि धादिङ जिल्लामा नयाँ अनुहार हुन्। नेकपा एमालेको तर्फबाट 2074मा विजयी भएका डाक्टर रामकुमार अधिकारी नै लम्सालसँग प्रतिस्पर्धा गर्ने भएका छन्। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेश 2 मा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता जगत सिमखडा नै दोहोरिएका छन्। 2074मा सोही प्रदेशबाट निर्वाचित सिमखडासँग प्रतिस्पर्धा गर्न नेकपा एमालेको तर्फबाट 2070को निर्वाचनमा तत्कालीन क्षेत्र नम्बर 1 मा विजयी भएका धनबहादुर घले आएका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि धनुषाको चारवटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएसँगै जिल्लामा चुनावी चहल पहल बढेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार पूर्व मन्त्री मातृका प्रसाद यादवले उम्मेदवारी दिएका छन् भने एमाले जसपा गठबन्धनबाट जसपाका दीपक कार्कीले उम्मेदवारी दिएका छन्। क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कंग्रेसबाट पूर्व मन्त्री रामकृष्ण यादवले उम्मेदवारी दिएका छन् भने नेकपा एसका नेता पूर्व मन्त्री रामचन्द्र झाले पनि सो क्षेत्रमा उम्मेदवारी दिएका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा एमालेबाट जसपा परित्याग गरेका पूर्व मन्त्री उमाशंकर अर्गरियाले उम्मेदवारी दिएका छन् भने जसपाबाट एमाले परित्याग गरेका गंगाराम यादव उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनका तर्फबाट लोसपाका नेता अनिल झा प्रतिनिधि सभामा उम्मेदवारी दिँदा एमाले जसपाका उम्मेद्वारको रूपमा एमालेकी नेत्री पूर्व मन्त्री जुली महतोले उम्मेदवारी दिएकी छन्। यहाँ स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँका मेयर बालेन शाहका काका इन्जिनियर सत्यनारायण शाहले पनि उम्मेदवारी दिएका छन्। धनुषाको क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनबाट प्रतिनिधि सभामा कंग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवले उम्मेदवारी दिएका छन्। त्यस्तै एमालेका सचिव पूर्व उपप्रधानमन्त्री रघुवीर महासेठले पनि क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएका छन्। जसपाबाट यसै क्षेत्रमा अवकाश प्राप्त कर्मचारी महाजन यादवले उम्मेदवारी दिएका छन्। धनुषाको 4वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको कुल 4 पदको लागि 103 जना र प्रदेश सभाको कुल 8 पदको लागि 138 जनाको उम्मेदवारी परेको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी र पहिरो जाँदा जनजीवन कष्टकर बनेको छ। मुगुको छायानाथ नगरपालिका वडा नम्बर 8 मा आइतबार राति गएको पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता छन्। उता मुगुमा विगत 5 दिनदेखि अविरल वर्षा भइरहेको छ। त्यस्तै कालीकोटमा आइतबार मलामी गएका 13 युवा पहिरोमा पुरिएर बेपत्ता भएको पुष्टि भएको छ। आइतबार नै पहिरोमा पुरिएका उनीहरूबारे सोमबार मात्र जानकारी आएको हो। घटनास्थलसम्म पुग्ने बाटो पहिरोले अवरुद्ध भएको हुँदा उद्धारमा जान समेत कठिनाई भएको प्रहरीले जनाएको छ। यता हुम्लामा गएको पहिरोमा परी एकै परिवारका 4 जनाको मृत्यु भएको छ। हुम्लाको चङ्खेली गाउँपालिका 6 मा पहिरोले एक घर पुरिँदा 4 जनाको मृत्यु भएको हो।
रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यतर्फ 86 जनाले उम्मेदवारी दर्ता गराएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रदेश सभाका 10वटा क्षेत्रमा भने 112 जनाको उम्मेदवारी परेको कार्यालयले जानकारी दिएको छ। रूपन्देही क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ 20 र प्रदेश सभातर्फ 23 जनाको उम्मेदवारी परेको छ। 1 को कमा 10 र खमा 13 जनाको उम्मेदवारी परेको छ। रूपन्देही क्षेत्र नम्बर 2 मा प्रतिनिधितर्फ 16 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 21 जनाको उम्मेदवारी परेको र त्यसमध्ये कमा 11 र खमा 10 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या राज भण्डारीले बताए। क्षेत्र नम्बर 3 मा संघमा 22 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 24 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 3 क र खमा 12-12 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभातर्फ 13 जना र प्रदेश सभातर्फ 18 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभा कमा 6 र खमा 12 गरी 18 जनाको उम्मेदवारी परेको हो। यस्तै रूपन्देही क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभातर्फ 15 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ क र खमा 13-13 जनाको उम्मेदवारी परेको छ। पाल्पाको कोतघर र देवी मन्दिरहरूमा एक आपसमा तरवार खेल्दै सराया नाच पर्व मनाइएको छ। पाल्पाको मुझुङ, लिपिन देवी, बौगा गुम्बा, बतासे, रैनादेवी लगायतका स्थानमा पञ्चे बाजाको तालमा बाख्ये खेल्दै सराय नाच्दै तरबार नचाउँदै 2079 को बडा दशैंलाई विदाई गरिएको छ। देवी भगवतीले तरबारको प्रयोगबाट राक्षसहरूको वध गरी विजय प्राप्त गरेको सम्झना स्वरूप गाउँ गाउँका देवी भगवतीका मन्दिरहरूमा सराय नाचसँगै बाख्ये र तरबार नाच देखाउने परम्परा चल्दै आएको छ। सराय नाचको साथमा युवाहरूले सामूहिक र एकल रूपमा तरबार नचाएका थिए। निकै जोखिम खतरापूर्ण खेलको रूपमा तरबार नाचलाई लिने गरिन्छ। होसियारी नअपनाएमा तरबार नचाउनेदेखि दर्शकहरूको ज्यान समेत जान सक्ने भएकोले निकै लामो अभ्यासपछि मात्र तरबार नचाउन मन्दिरका पुजारीहरूले अनुमति दिने परम्परा रहेको छ। यो तरबार नाच बाजाको तालमा नचाउने गरिन्छ। सेन वंशीय राजाहरूको पालादेखि नै सराय नाच नाचिँदै आएको छ।
बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहिबार प्रहरीले पक्राउ गरी सोमबार मात्र अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको हो। अदालतमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिइएको छ। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई दशैंको भोलिपल्ट नेपाल आए लगतै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले नेपालका जलस्रोतलाई जलविद्युतमा विकास गरी हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताएकी छन्। काठमाडौँमा भएको ग्रीन हाइड्रो सम्मेलनमा बोल्दै मन्त्री भुसालले जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने विषयमा मन्त्रालयले आवश्यक तयारी गरेको बताएकी हुन्। मन्त्री भुसालले जलविद्युतको प्रयोगबाट हाइड्रोजनबाट रासायनिक मलको उत्पादनका विषयमा पूर्व सम्भाव्यता अध्ययन गरिसकेको बताइन्। उनले हाइड्रोजन ऊर्जा उत्पादनको कार्य अगाडि बढाउन ऊर्जा मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रीन इन्स्टिच्युट बीच समझदारी भएको जानकारी दिएकी छन्।
मन्त्रालयले कार्यदल गठन गरी जलविद्युतको प्रयोगबाट हाइड्रोजन र रासायनिक मलको उत्पादनको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। साथै हाइड्रोजन ऊर्जाको विकासको कार्य अगाडि बढाउन ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट बीच समझदारी गरिएको छ। सन् 2030 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गर्ने, सन् 2026मा मध्यम आय भएको मुलुकमा पुग्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न एवं सबल अर्थतन्त्रको विकास हुनु आवश्यक छ। हाइड्रोजन ऊर्जाको विषयमा विश्वले अहिले विशेष चासो र प्राथमिकतासहित अध्ययन अनुसन्धान गरिरहेको छ।
मन्त्री भुसालले विश्वमा हाइड्रोजन ऊर्जा उत्पादनका लागि नेपालले अग्रणी भूमिका निर्वाह गर्न सक्नुपर्ने धारणा राखेकी छन्। उनले हरित ऊर्जामा सबै नेपाली जनताको पहुँच पुर्याउनका लागि जलविद्युत आयोजनाहरूको दिगो विकास गर्न आवश्यक रहेको बताइन्।
कर्णाली नदीमा पानीको बहाव बढेपछि बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा बाढी पसेको छ। अविरल वर्षाका कारण कर्णाली नदीमा आएको बाढीले सो क्षेत्रका सयौं घरहरू डुबानमा परेका छन्। राजापुर नगरपालिकाको वडा नम्बर 1, 3, 4, 6 का विभिन्न गाउँहरूका करिब 1300 बढी घर प्रभावित भएका छन्। कर्णाली नदीको पानीको सतह खतराभन्दा 12 मिटर माथि पुगेपछि सो क्षेत्रमा बाढी पसेको हो। यस्तै गेरुवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 का गाउँमा पनि पानी पसेको छ। बाढी प्रभावित क्षेत्रमा अहिले उद्धारको कार्य भइरहेको छ। पूर्व जानकारी गराएकाले धेरै धनजनको नभएको स्थानीय प्रशासनले जनाएको छ।
संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार नभएपछि आईसीयू कक्षमा सारिएको छ। उनलाई कमजोरी बढेपछि असोज 7 गते ललितपुरको किस्ट मेडिकल कलेजको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। रगत परीक्षणको क्रममा उनमा डेंगी संक्रमण पुष्टि भएको थियो। मुटु र प्रोस्टेटको समस्या भएका जोशीलाई युरिन इन्फेक्सन र छातीमा निमोनिया पनि देखिएको छ। 17 दिनको अस्पताल बसाइको क्रममा सुरुका दिनमा केही सुधार भए जस्तो देखिए पनि पछिल्ला 3-4 दिनदेखि उनमा खानामा पटक्कै रुचि नभएको र बोल्न पनि नसक्ने अवस्थामा रहेको चिकित्सकहरूले बताएका छन्। लामो समयको अस्पताल बसाइपछि पनि उनको स्वास्थ्य स्थितिमा परिवर्तन आएको छैन। जुम्लाको डाँफे लेकमा रहेको नेपाल टेलिकमको टावरमा समस्या आएपछि कर्णालीका अधिकांश जिल्लाहरू आइतबार बिहानैदेखि सम्पर्कविहीन भएका छन्। कर्णालीको हुम्ला, मुगु, जुम्ला लगायतका जिल्लाहरूमा टेलिफोन, मोबाइल र इन्टरनेटको लिङ्क दिँदै आएको डाँफे लेकमा राखिएको रिपिटर टावरलाई पावर दिँदै आएको सोलर चार्ज हुन नसकेपछि कर्णालीका जिल्लाहरू सम्पर्क विच्छेद भएको छ। आइतबार बिहानैदेखि टेलिकमको फोन र नेट बन्द भएपछि निजी फोनको सेवा प्रदायक कम्पनी एनसेलको नेटवर्कले मात्रै काम गरेको छ। निरन्तरको वर्षाले पोलहरू ढलेर अप्टिकल फाइबरमा अवरोध र रिपिटर टावरमा सोलर चार्ज नभएपछि सञ्चार सम्पर्क विच्छेद भएको नेपाल टेलिकम हुम्लाले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनलाई रुगाखोकी र ज्वरोसँगै जिउ दुख्ने भएपछि शनिबार त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्य परीक्षणका क्रममा आइतबार उनलाई कोरोना संक्रमण पुष्टि भएको हो। चिकित्सकहरूका अनुसार उनको स्वास्थ्यमा अहिले केही सुधार देखिएको छ। सन् 2022 को अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतिस्पर्धामा भाग लिने अन्डर 18 खेलाडीहरूलाई विदाई गरिएको छ। सोमबार रोबोटिक्स एसोसिएसन लगायतका सम्बन्धित सङ्घ संस्थाले नेपालको तर्फबाट प्रतिस्पर्धामा भाग लिने प्रतिस्पर्धीहरूको विदाई गरेको हो। अन्डर 18 को नेपाली खेलाडी टिमले स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतिस्पर्धामा भाग लिनेछ।
यो प्रतियोगिता असोज 27 गतेबाट 31 गतेसम्म सञ्चालन हुनेछ। एसोसिएसनले विभिन्न समयमा गराउने विद्यालय स्तरको प्रतियोगितामा उत्कृष्ट भएकाहरूलाई समेटेर राष्ट्रिय टिम बनाएको छ। विदाई कार्यक्रममा रोबोटिक्स एसोसिएसनका सहसचिव ओमकार जयसवालले नेपालले यसपटकको रोबोटिक्स प्रतिस्पर्धामा कुनै न कुनै टाइटल लिएर आउने बताए।
यो हाम्रो अन्डर 18को टिम स्विजरल्यान्ड जेनेभामा चाहिँ 2020-22 को रोबोट ओलम्पिक्समा चाहिँ पार्टिसिपेट गर्दैछन् FGC 2022 होइन। यसमा चाहिँ क्लाइमेट चेन्जसँग रिलेटेड कार्बन क्याप्चर भनेर थिम छ। सो हामीले चाहिँ त्यही थिममा बसेर यहाँनिर रोबोटहरूको त्यहाँ जुन टास्कहरू दिएको हुन्छ त्यो हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। र अभियसली नेपाल एकदम स्ट्रङ कन्टेन्डर छ होइन, र योपालि obviously we are looking for a title र पक्कै पनि हामी जितेरै आउनेछौँ।
रोबोटिक्स एसोसिएसन अफ नेपाल मार्फत यो प्रतिस्पर्धामा नेपाली विद्यार्थीहरू भाग लिँदै आएका छन्। कोरोनाका कारण सन् 2019 देखि यन्त्र प्रतिस्पर्धा भएको छैन। नेपालले सन् 2018, 2019 र 2020 र 2021 को प्रतिस्पर्धामा भाग लिएको छ।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिसले कर्णाली प्रदेशलाई 63 रनले पराजित गरेको छ। वर्षा बाधक बनेको खेलमा डीएल मेथडका आधारमा पुलिस विजय भएको हो। पहिलो ब्याटिङ गर्दै नेपाल पुलिसले कर्णाली प्रदेश विरुद्ध निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 111 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङ गरेको कर्णाली प्रदेशले लक्ष्य पुर्याउने क्रममा 10.2 ओभरमा 17 रन बनाउँदा वर्षा बाधक बनेको थियो। खराब प्रदर्शन गरेको कर्णाली फराकिलो हार उन्मुख रहँदा वर्षा भएपछि खेलको निर्णायक डीएल मेथडका आधारमा लिएको थियो। त्यसअघि पोखरा मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको पुलिसका लागि सम्झना खड्काले सर्वाधिक 25 रन बनाउँदा काजल श्रेष्ठ र कविता कुँवरले 16-16 रन बनाएका थिए। त्यस्तै रेवती धामीले 14 रन बनाइन् भने कर्णाली प्रदेशको अतिरिक्त 18 रन दिएको थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सोमबारको दोस्रो खेल भने रद्द भएको छ। प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेश बीचको खेल निरन्तरको वर्षाको कारण रद्द भएको हो। टस समेत नभई खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्।